प्रधानमन्त्री नआएको भन्दै कांग्रेसले बहिष्कार गर्यो राज्य व्यवस्था समितिको बैठक। राष्ट्रिय सभाको अधिवेशन प्रारम्भ। जनहित र सुशासनलाई प्राथमिकता दिन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आह्वान। प्रतिनिधि सभाको सुरुमा विपक्षी दलको अवरोध, सभामुखको आग्रहपछि अघि बढ्यो बैठक। सरकारमाथि खनिए विपक्षी दल, कसले के भने, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न, लिपुलेखमा भारतले नाका खोलेर चलाउँदा सरकार कहाँ लुक्यो? प्रतिनिधि सभा नियमावलीमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सांसदहरू निलम्बन नहुने व्यवस्थाप्रति नेपाली कांग्रेसको आपत्ति। स्मार्ट टेलिकमको घोटाला प्रकरणमा मेरो संलग्नताबारे पुष्टि भए राजनीतिबाट सन्यास लिन तयार छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व सञ्चार मन्त्री जगदीश खरेलको भनाई। सरकारद्वारा संसदको अवमूल्यन भएको राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीको भनाई। राप्रपाले भन्यो, प्रतिनिधि सभा सरकारको कठपुतली होइन। सरकारले डोजर आतंक सिर्जना गरी नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालको आरोप। सुकुम्बासी व्यवस्थापनमा मानवीय संवेदनशीलता गुमाएको र सरकार अधिनायकवादतर्फ उन्मुख भएको नेकपा एमाले संसदीय दलका नेता प्रेम प्रसाद दंगालको आरोप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले नेत्री विद्या भण्डारीको सुझाव, कार्यकर्तामा निराशा बढ्दै गएको छ, अलमलमा धेरै बस्नु हुँदैन। एमाले नेता सुरेन्द्र पाण्डेको भनाई, हामीले युवाको भाषा बोल्न छाड्यौं, समृद्धिको सपना बोक्न सकेनौं। सरकारसँग एमालेको माग, सरकारले ल्याएका सबै अध्यादेशहरू तत्काल खारेज गरियोस्। एमाले भन्यो, न्यायपालिका प्रमुख प्रधानमन्त्रीको तजबिजबाट निर्धारण हुने खतरनाक भाष्य स्थापना हुँदैछ। प्रधानमन्त्रीप्रति नेपाली कांग्रेस संसदीय दलकी नेता कमलादेवी पन्तको कटाक्ष, महिलामाथि बहुमतको अहंकार प्रस्तुत गर्नुभयो। संसदमा नेकपाका सांसदले सम्झिए राणा शासन र राजतन्त्र। नेकपाका नेता देव गुरुङको जिकिर, नाममा माओवादी नराख्दैमा विचार छाडिएको हुँदैन। विद्यार्थी संगठन खारेज नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश। लघु वित्तको ऋण नतिर्ने र तिर्दिन भन्नेलाई कारबाही गर्न सर्वोच्च अदालतको परमादेश। बर्दिया राष्ट्रिय निकुञ्जमा बस दुर्घटना, 18 जना घाइते। मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रदर्शन, 10 जना पक्राउ। सेक्री लुटपाटमा संलग्न रहेको आरोपमा 3 जना पक्राउ। स्वास्थ्य बीमालाई व्यवस्थित र जनमैत्री बनाउने तयारीमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको भनाई। राष्ट्रिय सरसफाई सप्ताह वीर अस्पतालबाट सुरु, लगानी प्रवर्धनका लागि नीतिगत सुधार गर्न सुझाव। सोमबार सुनको भाउ घट्यो, चाँदीको मूल्य बढ्यो। सेयर बजारका सबै सूचक बढे, कारोबारमा वृद्धि। अन्तर्राष्ट्रिय खबरमा प्रधानमन्त्री नरेन्द्र मोदीले जनतालाई एक वर्षसम्म सुन नकिन्नु भनेपछि भारतमा हंगामा। दक्षिण लेबनानमा इजरायली हवाई आक्रमण, एक बालक सहित 15 जनाको मृत्यु। उत्तर पश्चिम पाकिस्तानमा आत्मघाती आक्रमण, 15 प्रहरीको मृत्यु। दक्षिणी लेबनानमा इजरायली हवाई आक्रमण, एकै परिवारका 9 सदस्यको मृत्यु, सामूहिक अन्त्येष्टि गरियो। युद्धका कारण रोकिएको प्यालेस्टाइन म्याराथन बेथलेहममा पुनः सञ्चालन। खेल खबरमा नेपाल भ्रमण गर्ने बारे इङ्ल्यान्ड क्रिकेट बोर्ड छलफलमा, जोराको शतकमा अमेरिका विरुद्ध नेपाल एको प्रतिस्पर्धात्मक योगफल। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नआएको भन्दै कांग्रेसले बहिष्कार गर्यो राज्य व्यवस्था समितिको बैठक। यस सम्बन्धी प्रसङ्गबाट प्रधानमन्त्री बालेन शाह राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लगातार दोस्रो पटक पनि अनुपस्थित भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठक बहिष्कार गरेको छ। गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहसँग सुकुम्बासी बस्ती खाली गराइएको, सुरक्षा प्रशासन लगायतका विषयमा जवाफ माग्नुपर्ने भए पनि उहाँ बैठकमा सहभागी नहुनु भएको भन्दै कांग्रेसले बैठक बहिष्कार गरेको हो। सोमबार बिहान 11 बजेका लागि बैठक बोलाइएको थियो। उक्त बैठकमा कांग्रेसबाट प्रतिनिधित्व गर्ने संसदीय दलका नेता भीष्मराज आङदेम्बे, सचेतक निष्कल राई तथा सांसदहरू अर्जुन नरसिंह केसी र रेखा कुमारी यादव अनुपस्थित रहनु भएको हो। कांग्रेस संसदीय दलका नेता आङदेम्बेले प्रधानमन्त्रीको अनुपस्थितिमा समितिको बैठकको औचित्य नै नरहेको टिप्पणी गर्नुभयो। गृह मन्त्रालयसँग सम्बन्धित सुकुम्बासी लगायतका विषयमा जवाफ लिनु छ। गृहमन्त्रीको भूमिकामा प्रधानमन्त्री बालेन्द्र शाह बालेन नै हुनाले प्रधानमन्त्री आएर जवाफ दिनुहुन्छ भने हामी आउँछौँ, आङदेम्बेले भन्नुभयो। प्रधानमन्त्री नआउने हो भने औपचारिक रूपमा भेटिएर छलफल गरेर परिचय गरेर चिया खाएर हिँड्ने हिसाबले हाम्रो उपस्थिति रहँदैन भनेको हो। आज पनि यही कुरा दोहोर्याएर बैठकमा अनुपस्थित उपस्थित भयौं। आङदेम्बेले समितिका सभापति हरि ढकाललाई प्रधानमन्त्री उपस्थित हुने भए बैठकको जानकारी दिन भनिएको पनि बताउनुभयो। उहाँका अनुसार सभापति ढकाललाई प्रधानमन्त्री बालेनलाई समितिमा उपस्थित गराउन पटक पटक आग्रह गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री बिना अहिले समितिको बैठक बस्नु औचित्यपूर्ण अर्थ छैन। हामीले उहाँसँग जवाफ माग्नु छ, आङदेम्बेले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीको अनुपस्थितिका कारण समितिको बैठक दोस्रो पटक प्रभावित भएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जनहित, सुशासन र समृद्धिका लागि राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर जिम्मेवार भूमिका निर्वाह गर्न सदस्यहरूलाई आह्वान गर्नुभएको छ। अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरणका लागि राष्ट्रिय सभाले परिपक्व र अभिभावकीय भूमिका खेल्दै आएको बताउनु भएको हो। उहाँले विगतका चुनौती र प्रतिकूल परिस्थितिका बावजुद संसदले विधायकी प्रक्रियालाई निरन्तरता दिएको स्मरण गर्दै नयाँ जनादेश र नयाँ सरकार गठनसँगै संसदीय काम कारबाहीमा थप गति प्राप्त भएको उल्लेख गर्नुभयो। अधिवेशनलाई मुख्यतः बजेट अधिवेशनका रूपमा लिइन्छ। अध्यक्ष दाहालले यस अवधिमा सरकारको नीति तथा कार्यक्रम, विनियोजन विधेयक र बजेटमाथि गहन छलफल हुने जानकारी दिनुभयो। साथै संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा विधेयक र नेपाल प्रहरी सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण कानूनहरूलाई प्राथमिकताका साथ पारित गर्ने जिम्मेवारी संसदको काँधमा रहेको उहाँले बताउनुभयो। संसदलाई थप प्रविधि मैत्री र समावेशी बनाउने प्रयासस्वरूप यसै अधिवेशनदेखि राष्ट्रिय सभाको बैठकको प्रत्यक्ष प्रसारणमा साङ्केतिक भाषाको प्रयोग सुरु गरिएको उहाँले घोषणा गर्नुभयो। यसका साथै निर्माणाधीन संसद भवन छिट्टै सम्पन्न हुने र आधुनिक प्रविधिसहित नयाँ भवनबाट सभा सञ्चालन भई कार्यक्षमतामा वृद्धि हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। प्रतिपक्षी दलहरूको अवरोधका बीच प्रतिनिधि सभाको बैठक अघि बढेको छ। प्रतिनिधि सभा बैठकको सुरुमै विपक्षी दलहरूले उठेर अवरोध गरेका थिए। बैठक सुरु हुनासाथ उनीहरूले अवरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले अवरोध हटाउन आग्रह गर्नुभएको थियो। उहाँले आकस्मिक समय निर्धारण भइसकेको भन्दै अवरोध नगर्न भन्नुभएको थियो। सभामुखको आग्रहपछि बैठक सञ्चालन भएको हो। विपक्षी दलहरूले सरकारको कार्यशैलीको आलोचना गरेका छन्। सोमबारदेखि सुरु भएको प्रतिनिधि सभाको बर्खे अधिवेशनको पहिलो बैठकमा नै विपक्षी दलका सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै विरोध जनाएका हुन्। उनीहरूले सरकारले ल्याएको अध्यादेश र अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने सरकारको कार्यप्रति असन्तुष्टि जनाए। बैठकमा काङ्ग्रेसका निष्कल राईले भ्रष्टाचार मुद्दामा सांसदलाई विशेष छुट दिने गरी प्रतिनिधि सभा नियमावली मस्यौदा अघि बढाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अख्तियार र भ्रष्टाचार निवारण ऐनसँग बाजिने गरी नियमावलीको विवादित प्रावधान हटाउन माग गर्नुभयो। सांसद राईले 2/3 नजिकको शक्तिशाली सरकारले अध्यादेश ल्याएर संसदलाई नै कमजोर बनाउन खोजिएको बताउनुभयो। उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा उल्लेख प्रावधानप्रति समेत आपत्ति जनाउनुभयो। बैठकमा नेकपा एमालेकी सांसद पद्म कुमारी अर्यालले नयाँ सोच भनेको संसदलाई पन्छाएर कार्यपालिकाले स्वेच्छाचारिता लाद्ने प्रयास हो भन्दै प्रश्न गर्नुभयो। उहाँले संसद आह्वान भइसकेपछि अध्यादेश ल्याउन बैठक स्थगित गर्ने र आफूमाथि उठ्ने प्रश्नबाट सरकार भाग्न खोजेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश सिफारिसमा सरकारले न्यायपालिकाको घाँटी निमोठ्ने काम गरेको धारणा राख्नुभयो। सांसद अर्यालले राजनीतिक आस्थालाई बन्देज गर्ने गरी विद्यार्थी र कर्मचारीको अधिकार हनन गर्नुले सरकारको नियतमाथि गम्भीर प्रश्न उठेको बताउनुभयो। त्यस्तै बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको भन्दै त्यसको जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले अध्यादेश ल्याएर संवैधानिक परिषदलाई बहुमतको खेलमा अल्झाएर सहमतिको औचित्यलाई खिल्ली उडाएको धारणा राख्नुभयो। सांसद दुलालले डोजर आतंक देखाएर सरकारले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप समेत लगाउनुभयो। यसैगरी श्रम संस्कृति पार्टीका सांसद हर्कराज साम्पाङ राईले लिपुलेकमा भारतले नाका खोल्दा सरकार किन चुप छ भन्दै प्रश्न गर्नुभयो। सांसद राईले सीमा जोगाउन सेना पठाए कि सुकुम्बासी बस्तीमा रहेका गरिब जनतालाई हटाउन भन्ने प्रश्न समेत गर्नुभयो। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सुकुम्बासीलाई उचित व्यवस्था नगरी घर टहरा सरकारले भत्काएकोमा विरोध जनाउनुभयो। मृत्युमा पनि वर्ग हुने रहेछ भन्दै उहाँले सुकुम्बासीको उद्धार गरिएको भन्ने शब्दमा समेत विरोध जनाउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले लिपुलेकलाई नाकाको रूपमा भारत सरकारले प्रयोग गर्दा नेपाल सरकार लुकेर बसेको टिप्पणी गर्नुभएको छ। लिपुलेकमा भारतले नाका खोलेर चलाइराख्दा किन मौन छ यो सरकार? किन कूटनीतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिना कूटनीतिक नोटको भरमा किन लुकेर बसेको छ यो सरकार? साम्पाङको प्रश्न छ। नेपाली सेनालाई सीमा सुरक्षामा पठायो कि सुकुम्बासी बस्तीमा पठायो भन्ने पनि उहाँको प्रश्न छ। सीमा बचाउन नसक्ने तर जनताको गरिब बस्तीमा पठाएर आतंक फैलाउनुको कारण के हो भनेर उहाँले जवाफ माग्नुभयो। सरकार असफल भइसकेको पनि आफूहरूको बुझाइरहेको उहाँले बताउनुभयो। नागरिकको आवासको हक सरकारले नै उल्लङ्घन गरेको उहाँले बताउनुभयो। संसद छलेर अध्यादेश ल्याउने प्रवृत्तिको पनि उहाँले विरोध गर्नुभयो। यो सरकारलाई लोकतन्त्रको याद दिलाउनु पर्ने भयो। उहाँले भन्नुभएको छ, नागरिक सर्वोच्चतालाई संसदको सर्वोच्चताले स्थापित गर्दछ। यसकारण संसद छल्नु भनेको जनमत नमान्नु हो, लोकतन्त्र नमान्नु हो। यो सरकारले विधि र थिति बचाउन किन सकेन? सरकार आफै लोकतन्त्रलाई कमजोर बनाउने दिशामा गयो। संवैधानिक परिषदका 6 जना मध्ये 3 जना कसरी बहुमत भयो भन्ने पनि उहाँको प्रश्न छ। बजेट बनाउँदा प्रतिपक्षी दलसँग सल्लाह गर्नु पनि उहाँको आग्रह छ। 100 रुपियाँमा समेत भन्सार माग्ने सरकारले चोरी पैठारी भने रोक्न नसकेको बताउनुभयो। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सांसदहरूलाई निलम्बन नहुने व्यवस्था गरेको प्रति नेपाली कांग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै कांग्रेस सचेतक राईले यस्तो आपत्ति जनाउनु भएको हो। मस्यौदा नियमावलीमा नियमावलीको नियम 247(3) अनुसार 3 वर्ष वा बढी कैद सजाय हुने फौजदारी मुद्दामा सांसद थुनामा रहेमा मात्र निलम्बित हुने व्यवस्था गरिएको छ। मस्यौदा समिति सदस्य समेत रहनुभएका उहाँले नियमावलीको उक्त व्यवस्था प्रचलित कानूनसँग बाजिएको समितिमै फिर्ता पठाउन माग गर्नुभयो। उहाँले आफूले समितिमा फरक मत राखेको भए पनि सरकार पक्षले आफ्नो कुरा नसुनेको आरोप लगाउनुभयो। संसद संविधान र कानूनभन्दा माथि कसरी हुन सक्छ, उहाँले प्रश्न गर्नुभयो। सत्तारूढ दल रासोपाले प्रतिनिधि सभाबाट पहिलो कानून बनाउने क्रममा नै पार्टी सभापति रवि लामिछाने अनुकूल हुने र मुलुकको प्रचलित कानूनी मान्यताको प्रतिकूल हुने गरी नियमावली मस्यौदा गरेको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व संचार मन्त्री जगदीश खरेलले आफूले स्मार्ट टेलिकममा घोटाला गरेको भनिएको प्रकाशित गरिएका समाचारप्रति आपत्ति जनाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले सो घोटाला प्रकरणमा आफू संलग्न भएको प्रमाणित भए राजनीतिक जीवनबाटै सन्यास लिने घोषणा समेत गर्नुभयो। सो प्रकरणमा मलाई जोडेर आएको त्यस्ता समाचार निरर्थक, भ्रामक, घटिया र यति तल्लो स्तरको भएको जिकिर गर्दै सांसद खरेलले आफू र आफ्नो पार्टीको बदनाम गराउने उद्देश्यले उक्त समाचार आएको दावी समेत गर्नुभयो। उहाँले आफूले संचार मन्त्रीको रूपमा रहँदा सो कम्पनीसँग एकपटक मिटिङ समेत नबसेको जिकिर समेत गर्नुभयो। सांसद खरेलले उक्त समाचार आफ्नो प्रतिष्ठामा आँच पुर्याउने गलत मनसायका साथ प्रकाशन प्रसारण गरिएको पनि बताउनुभयो। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीले सरकारले संसदको सर्वोच्चतालाई अवमूल्यन गर्दै अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको चालु अधिवेशनलाई सम्बोधन गर्दै नेता सुवेदीले जननिर्वाचित प्रतिनिधिहरूको सामूहिक विवेकलाई अपमान नगर्न सरकारलाई सचेत गराउनु भएको हो। बैठकमा बोल्दै सुवेदीले संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा बैठक नै प्रारम्भ नभई हठात अध्यादेश ल्याइनु लोकतान्त्रिक मूल्य, मान्यता र बहुदलीय राजनीतिक प्रणालीको परम्परा विपरीत भएको उल्लेख गर्नुभयो। नेता सुवेदीले संविधानको धारा 114 ले तत्काल केही गर्न आवश्यक परेको अवस्थामा मात्र अध्यादेशको परिकल्पना गरेको स्मरण गराउँदै सरकारले शक्तिको दुरुपयोग गरेको दावी गर्नुभयो। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशको आलोचना गर्दै उहाँले 6 सदस्यीय परिषदमा 3 जनालाई बहुमत मान्ने प्रावधान गणितीय र कानूनी रूपमै त्रुटिपूर्ण रहेको बताउनुभयो। सरकारले न्यायपालिका र व्यवस्थापिकाको अधिकार समेत कार्यपालिकाले नै प्रयोग गर्न खोजेको भन्दै उहाँले शक्ति पृथकीकरणको सिद्धान्तमाथि चुनौती थपिएको उल्लेख गर्नुभयो। आर्थिक मुद्दामा केन्द्रित हुँदै सुवेदीले बिना योजना विदेशी ऋण लिएर रेकर्ड राख्न खोजेको भन्दै सरकारको आलोचना गर्नुभयो। बजेट निर्माणका क्रममा प्रतिपक्षसँग छलफल नगरेको र राष्ट्रिय बजेटलाई दल विशेषको बजेट जस्तो बनाउन खोजिएको उहाँको आरोप छ। ऋणको औचित्य पुष्टि गर्न र बजेटलाई सर्वपक्षीय बनाउन उहाँले माग गर्नुभयो। नेता सुवेदीले सुकुम्बासी व्यवस्थापनका नाममा सरकारले मानवीय संवेदना गुमाएको टिप्पणी गर्नुभयो। उचित विकल्प र व्यवस्थापन बिना नै डोजर चलाएर आतंक सिर्जना गरिएको भन्दै उहाँले यसलाई मानवता विरोधी अपराधको संज्ञा दिनुभयो। बागमती किनारामा भएको मृत्यु र सुकुम्बासीहरूको आत्महत्याका घटनाको जिम्मा सरकारले लिनुपर्ने उहाँको तर्क छ। नेता सुवेदीले सरकारलाई अङ्कगणित र विधिको शासन पालना गर्न सुझाव दिँदै स्वेच्छाचारी ढङ्गले अघि नबढ्न चेतावनी समेत दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक अधिकारको दुरुपयोग गरेको आरोप लगाएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले यस्तो बताउनु भएको हो। संविधानको धारा 114 ले कस्तो अवस्थामा अध्यादेश ल्याउन सकिने भनेर प्रश्न भनेको, तर सरकारले त्यसको मर्म ख्याल नगरी धमाधम अध्यादेश ल्याएको उहाँको आरोप छ। उहाँले थप भन्नुभएको छ, प्रतिनिधि सभालाई सरकारले बेवास्ता गरेको हो कि भन्ने देखिन्छ। अझ भनौँ, प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। प्रतिनिधि सभा सरकारको कठपुतली नभएको भनेर विगतमा रासोपाले नै संसदमा उठाउने गरेको र संसदमा यस्तै भन्नेहरू अहिले मन्त्री परिषद सदस्य रहेको पनि उहाँले स्मरण गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकारले मानव बस्तीमा डोजर आतंक सिर्जना गरी नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै पार्टीका प्रमुख सचेतक युवराज दुलालले यस्तो आरोप लगाउनु भएको हो। नेपालको संविधानले आवासको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको भए पनि सरकार मानव सिर्जित विपत्ति निम्त्याउन उद्धत भएको उहाँको आरोप छ। उहाँले सुकुम्बासी बस्तीमा सुरक्षा फौज परिचालन गरेर नागरिकमाथि आतंक सिर्जना गरिएको दावी गर्दै इन्द्रबहादुर राई जस्ता नागरिक आत्महत्या गर्न बाध्य हुँदा सरकारमाथि आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने कि नलाग्ने भन्दै प्रश्न गर्नुभयो। दुलालले विधिको शासनको नारा दिएर आएको सरकारले अध्यादेश मार्फत शासन चलाउने बाटो रोज्न खोजेको आरोप समेत लगाउनुभयो।
राष्ट्रिय सभामा नेकपा एमाले संसदीय दलका नेता प्रेम प्रसाद दंगालले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै वर्तमान सरकार मानवीय संवेदनशीलताको पक्षमा असफल भएको र अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। सोमबारको संसदको बैठकमा सम्बोधन गर्दै नेता दंगालले काठमाडौँमा सुकुम्बासी बस्तीमा चलाइएको डोजर र उनीहरूको व्यवस्थापनको विषयलाई लिएर सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको चर्को आलोचना गर्नुभयो। उहाँले सुकुम्बासीहरूलाई 48 घण्टाको पनि समय नदिई रातको समयमा डोजर चलाउनुलाई उद्धार भन्न नसकिने जिकिर गर्नुभयो। उहाँले वास्तविक सुकुम्बासीको लगत सङ्कलन गरी उचित मानवीय हस्तक्षेप मार्फत व्यवस्थापन गर्नुपर्नेमा मेसिनको प्रयोग गरेर कानुनी राज्यको उपहास गरिएको टिप्पणी गर्नुभयो। नेता दंगालले सरकारले प्रतिनिधि सभालाई छायामा पारेर अध्यादेश मार्फत शासन चलाउन खोजेको आरोप समेत लगाउनुभयो। संविधानको धारा 114 बमोजिम बाध्यात्मक अवस्थामा मात्र अध्यादेश ल्याउनु पर्नेमा सरकारले यसको चरम दुरुपयोग गरेको उहाँको भनाइ छ। उहाँले बालेन्द्र शाहको नेतृत्वमा गठित मौजुदा मन्त्री परिषदका सदस्यहरूको कार्यविभाजन र पछिल्लो राजनीतिक घटनाक्रमबारे चर्चा गर्दै सत्तापक्षले आफ्नो अडान छाडेको र प्रतिनिधि सभालाई कठपुतली बनाउन खोजेको बताउनुभयो। उहाँले सरकार रुल अफ ल भन्दा पनि रुल बाई ल इच्छाको शासनतर्फ लागेको दावी गर्नुभयो। पेट्रोलियम पदार्थमा भएको चरम मूल्यवृद्धिका कारण जनता आहत भएको उल्लेख गर्दै नेता दंगालले आपूर्ति श्रृङ्खला चुस्त बनाएर उपभोक्तालाई तत्काल राहत प्याकेज घोषणा गर्न माग गर्नुभयो। यसैगरी विभिन्न सङ्घ संस्थाहरूमाथि प्रतिबन्ध लगाउने र खारेज गर्ने सरकारको निर्णयले नागरिकको मौलिक हक र स्वतन्त्रताको हनन गरेको उहाँको तर्क छ। विद्यार्थी, मजदुर र पेसाकर्मीहरूलाई सङ्गठित हुन पाउने अधिकारबाट वञ्चित गरेर सरकार अधिनायकवादतर्फ अघि बढेको भन्दै उहाँले यस्ता गैर संवैधानिक अध्यादेशहरू अविलम्ब फिर्ता लिन माग गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो राजनीतिक संवाद गर्नुभएको छ। आइतबार दिउँसो 1 बजे गुन्डो पुग्नुभएकी भण्डारीले 2 घण्टा बढी संवाद गर्नुभएको छ। स्रोतका अनुसार स्वास्थ्य अवस्था बुझ्न भनेर गुन्डो पुग्नुभएकी भण्डारीले ओलीसँग एमालेको आन्तरिक राजनीतिबारे सुझाव समेत दिनुभएको छ। पदाधिकारीदेखि तल कार्यकर्तासम्मले निर्वाचनको समीक्षा बैठक राख्न माग राखिराखेको सुनिन्छ, तर अहिलेसम्म बैठक बोलाइएको छैन। भण्डारी निकट स्रोतले भन्यो, केपी ओलीसँग यही विषयमा कुरा गर्नुभयो। एमालेका पूर्व उपाध्यक्ष समेत भइसक्नुभएकी भण्डारीले समीक्षा बैठक राख्न ढिलाइ नगर्न ओलीलाई सुझाव दिनुभएको छ। कार्यकर्तामा निराशा बढ्दै गएको छ, यस्तो अलमलमा धेरै बसिरहनु हुँदैन, पूर्व राष्ट्रपति भण्डारीले भन्नुभएको थियो। एमाले भित्र ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने आवाज उठिरहेको सन्दर्भ समेत भण्डारीले सम्झाउनु भएको थियो। ओलीले छोडिहाल्नुपर्छ भन्ने पनि सुन्छु, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले बैठक चाहिँ बोलाइदिनुहोस्, पूर्व राष्ट्रपतिले सुझाव दिनुभएको छ। ओलीले भने सन्दर्भ नमिलिरहेकाले बैठक बस्न ढिलाइ भइरहेको जवाफ दिनुभएको थियो। ओलीले अरू नेताहरूसँग पनि यस्तै तर्क गर्दै आउनु भएको छ। प्रतिनिधि सभा निर्वाचनमा एमाले नराम्रो पराजय बेहोरेपछि ओलीमाथि नेतृत्व छोड्न दबाव बढिरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले पनि लगातार ओलीलाई भेटेरै आन्तरिक राजनीतिको प्रसङ्ग उठाइरहनु भएको छ। 21 फागुनको निर्वाचन यता भण्डारीले ओलीलाई भेटेको यो चौथो पटक हो। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले कम्युनिस्ट पार्टीहरूले आजका युवाको भाषा बोल्न छाडेको र उनीहरूको समृद्धिको सपनालाई राजनीतिक रूपमा बोक्न नसकेको स्वीकार गर्नुभएको छ। सोमबार बिहान फेसबुक मार्फत वामपन्थी विश्लेषक झलक सुवेदीले एक वैचारिक लेखको जवाफ दिँदै नेता पाण्डेले मार्क्सवादको वर्गीय विश्लेषण आज पनि उत्तिकै सान्दर्भिक रहेको सैद्धान्तिक यथार्थलाई आफूले स्वीकार गर्ने बताउनु भएको छ। कतारको मरुभूमिमा काम गर्ने श्रमिकदेखि काठमाडौँमा विदेशी कम्पनीका लागि कोड लेख्ने युवासम्मले आफ्नो श्रम बेचिरहेको र उनीहरूमाथि शोषण भइरहेको सत्यतालाई उहाँले नकार्नु भएको छैन। तर नेता पाण्डेले आफ्नो मुख्य प्रश्न सैद्धान्तिक नभई राजनीतिक र साङ्गठनिक भएको प्रश्न पार्नु भएको छ। लाखौं असुरक्षित र निराश नेपालीहरू कम्युनिस्ट पार्टीको सामाजिक आधार भए पनि उनीहरू पार्टीसँग भावनात्मक रूपमा जोडिन नसक्नु र वैकल्पिक शक्ति मार्फत आकर्षित हुनु आजको मुख्य समस्या भएको उहाँको ठम्याइ छ। यसको कारण विचारधारा गलत भएर होइन, पाण्डेले भन्नुभएको छ। समस्या यो हो कि हामीले उनीहरूको भाषामा बोल्न छोड्यौँ। उनीहरूको दैनिक अनुभव, असुरक्षा, आकाङ्क्षा र डिजिटल जीवनसँग पार्टीको संवाद टुट्यो। युवाहरूलाई तिमी शोषित हौ भनेर मात्रै राजनीतिक सङ्कट समाधान नहुने भन्दै उहाँले उनीहरूभित्र रहेको गरिबीबाट माथि उठेर सम्पन्न बन्ने तीव्र आकाङ्क्षालाई पार्टीले सम्बोधन गर्न नसकेको स्वीकार गर्नुभएको छ। आफूले उठाएको मोबाइल डेमोक्रेसीको प्रसङ्ग मार्क्सवादलाई विस्थापित गर्न नभई आजको डिजिटल समाज कसरी सङ्गठित हुन्छ र राजनीति कसरी फैलिन्छ भन्ने नयाँ यथार्थ बुझ्नका लागि भएको उहाँले स्पष्ट पार्नु भएको छ। पुरै सङ्गठनात्मक संरचना, भाषा र राजनीतिक शैलीका कारण जनता र पार्टीबीच दूरी बढिरहेको भन्दै पाण्डेले सैद्धान्तिक स्पष्टताका लागि साङ्गठनिक तथा राजनीतिक कल्पनाशीलता आजको आवश्यकता भएको औँल्याउनु भएको छ।
प्रतिपक्ष दल नेकपा एमाले सबै अध्यादेशहरू तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। सोमबार संघीय संसद प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै एमालेकी सचिव पद्मा अर्यालले सरकारले स्वेच्छाचारी ढंगले संवैधानिक परिषद सम्बन्धी लगायतका अध्यादेशहरू ल्याएको जिकिर गर्दै तत्काल खारेज गर्नुपर्ने माग गर्नुभएको हो। सरकारले हालै ल्याएका अध्यादेश संसदको हुर्मत लिने, सांसदहरूको अधिकार कुण्ठित गर्ने भएकाले त्यसलाई तत्काल खारेज गर्नुपर्ने उहाँको तर्क थियो। सचिव अर्यालले न्यायपालिका प्रमुखलाई प्रधानमन्त्रीको तजबिजमा नियुक्त गर्ने जस्ता आपत्तिजनक कदम अघि बढाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सचिव अर्यालले सरकार सार्वभौम संसदभन्दा माथि नहुने पनि बताउनुभयो। प्रतिपक्ष दल नेकपा एमाले न्यायपालिकाको प्रमुख बन्ने कुरा प्रधानमन्त्रीको तजबिजले निर्धारण गर्ने खतरनाक भाष्य स्थापना हुन खोजेको भन्दै आपत्ति जनाएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा एमाले सांसद पद्मा अर्यालले सरकारले ल्याएको अध्यादेश र अध्यादेश कार्यान्वयन गर्दै गर्दा प्रधान न्यायाधीश सिफारिसको विषयले स्थापित मान्यताको धज्जी उडाएको टिप्पणी गर्नुभयो। न्यायपालिकाको प्रमुख को हुने भन्ने कुरा विधिले होइन, प्रधानमन्त्रीको तजबिजले निर्धारण गर्ने खतरनाक भाष्य सिर्जना गरिँदैछ, उहाँले भन्नुभयो। सरकारलाई प्रश्न गर्दै आफ्ना निर्णयमाथि उठ्ने प्रश्नहरूबाट भाग्न खोजेको कायरताको प्रमाण अध्यादेश हो भन्दै प्रश्न समेत गर्नुभयो। संसद आह्वान भइसकेपछि त्यसलाई स्थगन गर्दै अध्यादेश ल्याउन सरकार आफ्ना निर्णयमाथि उठ्ने प्रश्नहरूबाट भाग्न खोजेको कायरताको प्रमाण हो। यो अध्यादेशको श्रृङ्खला यतिमै रोकिन्न, उहाँले भन्नुभयो। अध्यादेशको कार्यान्वयनसँगै प्रधान न्यायाधीश सिफारिस जसरी गरियो त्यसले इतिहासमै पहिलो पटक स्थापित मान्यताको धज्जी उडाएको छ। राष्ट्रिय सभामा नेपाली कांग्रेस संसदीय दलकी नेता कमलादेवी पन्तले प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश र अङ्कगणितको आडमा महिलामाथि जघन्य हिंसा गरेको बताउनु भएको छ। प्रधान न्यायाधीश सिफारिसको प्रकरणको मुद्दा उठाउँदै सांसद पन्तले सोमबार राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री शाहप्रति यस्तो कटाक्ष गर्नुभएको हो। उहाँले भन्नुभयो, कुनै दिन आफ्नो श्रीमतीसँग जोडिएको एउटा घटनामा खुबै संवेदनशील देखिएर सामाजिक सञ्जालमा नाना भाँति लेख्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूले आज अर्को सक्षम महिलामाथि बहुमतको अहंकार प्रदर्शन गर्नुभएकोबाट समग्र महिलाको मन दुखेको छ। हामी महिलाहरू दुखी छौँ। महिला भएकै कारणले निमित्त चलाइसकेको सिनियर महिला प्रधान न्यायाधीशमाथि आक्रमण गरिएको छ। अध्यादेश र अङ्कगणितको आडमा गरिएको यो जघन्य महिला हिंसा हो भन्ने आमठम्याइ छ। पूर्ववर्ती सरकारको विकल्पका रूपमा परिवर्तनको नाराका साथ सत्तारोहण भएको वर्तमान सरकारले पहिलो गाँसमै अध्यादेश मार्फत संवैधानिक परिषदको कार्यविधिमा पुरानै चलखेललाई समेत उछिन्ने गरी पराक्रम देखाएको उहाँको भनाइ छ। प्रधानमन्त्री शाहले यसो गर्नुमा सर्वोच्च अदालतको गरिमा, सम्मान र भरोसापूर्ण निरन्तरतामाथि प्रहार गर्ने नियतलाई छर्लङ्ग पारेको उहाँले बताउनुभयो। यसबाट नेपाली न्यायिक क्षेत्रको निष्पक्ष निर्मल आकाशमा दुर्गामी गलत अभ्यासको धब्बाको बीजारोपण भएको उहाँले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले राणा शासन र राजतन्त्र स्मरण गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले निरङ्कुश शासनका विरुद्ध जनताले गरेको सङ्घर्ष स्मरण गराउनु भएको हो। उहाँले भन्नुभएको छ, जहानिया राणा शासन र निरङ्कुश राजतन्त्रका विरुद्ध नेपाली जनताले पटक पटक सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण जनआन्दोलनद्वारा स्थापित लोकतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान रहेको र यस संविधान अन्तर्गत आवासको हक मौलिक हकको रूपमा रहेको पनि उहाँले स्मरण गर्नुभयो। उहाँ भन्नुहुन्छ, तर आज राज्य प्राकृतिक विपत्ति आउनु पूर्व मानव सिर्जित विपद ल्याउन उद्यत छ। मानिसहरू बसिराखेको बस्तीमा 24 घण्टे अल्टिमेटम दिएर राज्यको सम्पूर्ण फौजको आतंक देखाएर, डोजर आतंक देखाएर नागरिकहरूलाई आत्महत्या गर्नका लागि राज्यले बाध्य बनाएको छ। इन्द्रबहादुर राईहरूले आत्महत्या गर्दा सरकारलाई आत्महत्या दुरुत्साहन मुद्दा लाग्ने कि नलाग्ने भन्ने पनि उहाँको प्रश्न छ। विधिको शासनको नारा दिएर आएको सरकार अध्यादेश मार्फत अगाडि बढिरहेको भनेर पनि उहाँले प्रश्न गर्नुभयो। यसले सत्तारूढ दलकै 2/3 बहुमतलाई गिज्याइरहेको उहाँको कटाक्ष छ। 6 सदस्य संवैधानिक परिषदका 3 सदस्यले निर्णय गर्न सक्ने गरी ल्याएको अध्यादेशले संविधानको मर्म नबोक्ने भन्दै उहाँले यसमा सरकारसँग जवाफ माग गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले पार्टीको नाम कोष्टकभित्र माओवादी नराख्दैमा माओवादी विचारधारा परित्याग गरिएको भन्न नमिल्ने तर्क गर्नुभएको छ। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै मार्क्सवादलाई अहिलेको विश्वकै सबैभन्दा विकसित वैज्ञानिक विचार भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, कम्युनिस्ट आन्दोलन उतार चढावका बीच पनि निरन्तर रहन्छ। विचार र सिद्धान्तलाई अस्तित्वसँग जोडिएको हुन्छ। अहिलेको समयमा वैज्ञानिक दृष्टिकोणका हिसाबले मार्क्सवाद नै सबैभन्दा विकसित विचार हो। भविष्यमा अझ विकसित विचार आउन सक्ने सम्भावना रहे पनि हालसम्मको साइन्टिफिक आउटलुक मार्क्सवाद नै हो। मार्क्सवादको दार्शनिक आधार सही रहन्जेल कम्युनिस्ट आन्दोलन समाप्त नहुने बताउनुभयो। उहाँले थप्नुभयो, कम्युनिस्ट आन्दोलन कहिले घट्ने कहिले बढ्ने हुन्छ। विकासको गति सरल रेखा जस्तो हुँदैन। मार्क्सवादको दर्शन सही रूपमा स्थापित रहन्जेल आन्दोलन पनि रहिरहन्छ। पार्टी अध्यक्षले विचार वा सिद्धान्त त्यागेको भन्ने चर्चा आफूले नसुनेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, अध्यक्षले विचार र सिद्धान्त छोडेको कुरा अहिलेसम्म मैले त सुन्न पाएको छैन। सबैभन्दा नजिक त हामी नै छौँ। हामीले सुन्न र देख्न पाएका छैनौँ। माओवाद भनेको त मार्क्सवादकै विकसित रूप न हो। मार्क्सवाद मान्नेले माओवाद छोड्ने भन्ने कुरा कहीँ हुन्छ? माओवादलाई मार्क्सवादकै विकसित रूपका रूपमा व्याख्या गर्दै मार्क्सवाद लेनिनवाद मान्नेले माओवादलाई स्वतः स्वीकार गर्ने बताउनुभयो। लेनिन र माओ दुवैले मार्क्सवादलाई थप विकसित बनाएको उहाँले बताउनुभयो। नाममा माओवादी नराख्दैमा विचारधारा त्यागिएको भन्ने कुरा नहुने उहाँको भनाइ छ। सर्वोच्च अदालतले विश्वविद्यालयमा विद्यार्थी संगठन खारेज नगर्न अल्पकालीन आदेश दिएको छ। वर्तमान सरकारले विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गरेको थियो। त्यसविरुद्ध 8 विद्यार्थी संगठनहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संस्थाहरूको कामकाजमा अवरोध पुर्याउने तथा ऋण तिर्दिन र नतिर्ने अभियान चलाउनेलाई कारबाही गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। सर्वोच्चले लघुवित्त विरुद्ध गतिविधि रोक्न सरकार तथा मातहत निकाय सक्रिय हुन आदेश दिएको हो। विराटनगरका अधिवक्ता सदिन कार्की सहितले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय हरिप्रसाद फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले लघुवित्तको कार्य सम्पादनमा अवरोध गर्ने व्यक्ति र समूहमाथि कानुनी कारबाही अघि बढाउन परमादेश जारी गरेको छ। 6 पुस 2082मा फैसला गर्दै सर्वोच्चले लघुवित्तसँग सम्बन्धित व्यक्तिलाई कुनै पनि प्रकारको अवरोध भएको खण्डमा सरकारले सक्रिय प्रतिवाद गर्न आदेश दिएको हो। सरकारले लघुवित्त विरोधी समूहलाई सक्रिय नियन्त्रण गर्न नसकेको पनि सर्वोच्चले औँल्याएको छ। लघुवित्त वित्तीय संस्थाको कानुनसम्मत कार्य सम्पादनमा अवरोध गर्ने जुनसुकै गैरकानुनी काम कारबाही उप सक्रिय रूपमा प्रचलित कानुन बमोजिम प्रभावकारी र शीघ्र कारबाही गर्नु गराउनु परमादेशको पूर्ण पाठमा उल्लेख छ। लघुवित्त वित्तीय संस्थाको काम कारबाहीमा कुनै प्रकारको अवरोध हुन नदिनु। लघुवित्त संस्था विरुद्ध मणिराम ग्यावली र दुर्चारण गरिरहेको छ। सोही समूह विरुद्ध अधिवक्ता सुभाष पाठक, रितेश पौडेल, दिपेश ढकाल, सदिन कार्की र विद्यार्थी सम्पूर्ण बस्नेतले लघुवित्त विरुद्ध गैरकानुनी गतिविधि रोक्न माग गर्दै रिट दायर गर्नुभएको थियो। राज्यले कानुन बनाई सञ्चालन गर्न अनुमति दिएका र सर्वसाधारणको दैनिकीसँग जोडी आर्थिक क्रियाकलाप सञ्चालन गर्ने वित्तीय संस्थालाई संरक्षण र सुरक्षा दिनु राज्यको दायित्व भएको सर्वोच्चको व्याख्या छ। लघुवित्तमा आबद्ध सदस्यलाई धाक धम्की दिने, लिएको ऋण कर्जा सुविधा भुक्तानी गर्न चाहने लाभग्राहीलाई भुक्तानी गर्न नदिने, कर्मचारीमाथि भौतिक आक्रमण गर्ने, लघुवित्तको कार्यालयमा आक्रमण गर्ने, लघुवित्तको धितो संरक्षणमा राखिएको सम्पत्ति असुल गर्दा प्रतिकार गर्ने, कर्जा मिन्हाको झुटो आश्वासन दिई जबरजस्ती समितिमा आबद्ध गर्ने लगायत सङ्गठित रूपमा हुने लघुवित्त संस्था विरोधी गैर कानुनी गतिविधि नियन्त्रण गर्न राज्यका निकायले पर्याप्त र प्रभावकारी कारबाही गरेको भन्ने देखिन नआएकाले सो हदसम्म यस अदालतको असाधारण अधिकार क्षेत्र प्रयोग गरी न्यायिक हस्तक्षेप गर्नुपर्ने देखिन आयो पूर्ण पाठमा भनिएको छ। बैंकिङ तथा वित्तीय क्षेत्रमा हुन सक्ने कसुरजन्य कार्यलाई राज्यले घटना भइसकेपछि मात्र प्रतिक्रियात्मक रूपमा नभई सक्रिय सुरक्षा सतर्कता अपनाउनु पर्ने सर्वोच्चको व्याख्या छ। लघुवित्त बैंकर संघले पटक पटक गृह मन्त्रालय र प्रहरीलाई जानकारी गराउँदा पनि ठोस कारबाही नभएको विषयलाई अदालतले गम्भीरतापूर्वक लिएको छ। सर्वोच्चले लघुवित्त क्षेत्रलाई केवल व्यापारिक संस्थाको रूपमा मात्र नभई गरिबी निवारण र महिला सशक्तिकरणको माध्यमका रूपमा पनि व्याख्या गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। सोमबार दिउँसो काठमाडौँबाट धनगढी आइरहेको खप्तड बडीमालिका यातायातको ना 8 ख 1949 नम्बरको बस निकुञ्जमा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर चालकसहित 18 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय चिसापानीकी प्रमुख प्रहरी निरीक्षक मीरा खड्काले चालकसहित 18 जना घाइते भएको पुष्टि गर्नुभयो। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते भएका दुवैजनालाई लाल रत्न अस्पताल लम्कीले थप उपचारका लागि नेपालगञ्ज रेफर गरेको छ। 16 जनाको लाल रत्नमै उपचार भइरहेको छ। बसमा के कति यात्रु सवार थिए भन्ने कुरा यकिन हुन सकेको छैन। 23 र 24 भदौको जेन्जी आन्दोलन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सोमबार ललितपुरको हरिहर भवन स्थित आयोगको कार्यालय नजिकै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनको क्रममा युवाहरू आयोगको कार्यालयतर्फ अघि बढ्न खोजेपछि प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। ललितपुर प्रहरीका एसपी गौतम मिश्रका अनुसार प्रदर्शन गर्दै आयोगको कार्यालयतर्फ अघि बढ्न खोज्ने 10 जना प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनमा उत्रिएका युवाहरूले मानव अधिकार किन चुपचाप, सरकारसँग भएकै घुसपैठ, सत्य लुकाएर के पायो, प्रतिवेदन किन लुकायो, मानवाधिकार आयोगको प्रतिवेदनको हत्या भएको हो, सरकार डरायो, प्रतिवेदन हरायो लेखिएका प्लेकार्ड बोकेका थिए। धनकुटाको मदन चोकबाट सुनको गहना चोरी गरी फरार भएको आरोपमा 3 जना पक्राउ परेका छन्। धनकुटाको शहीद भूमि गाउँपालिका 41 वर्षकी विष्णुमाया राईको सुनको गहना चोरेर फरार भएको आरोपमा धरानबाट 3 जना पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोका अनुसार पक्राउ पर्नेमा सिन्धुलीको दुधौली नगरपालिका 6 का 30 वर्षका धनबहादुर भन्ने दानबहादुर तामाङ, 33 वर्षका सन्तोष भन्ने प्रेमलाल घिसिङ र वर्ष 38 का राजु तामाङ रहेका छन्। प्रदेश 302 013 प 8001 नम्बरको मोटरसाइकल र बा 82 प 9564 नम्बरको मोटरसाइकलमा सवार उनीहरूले धनकुटा नगरपालिका 7 मदन चोकबाट राईको घाँटीमा रहेको 1 तोला 2 आनाको सुनको सिक्री लुटेर गत शुक्रबार फरार भएका थिए। राईले जिल्ला प्रहरी कार्यालय धनकुटामा दिएको उजुरीका आधारमा तिनैजनालाई सुनसरीको धरान उपमहानगरपालिका 8 स्थित एक होटलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई धनकुटा ल्याएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक महतोले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले सुन जस्तो देखिने पहेँलो धातुको लकेट सहितको सिक्री एक थान, लकेट बिनाको सिक्री एक थान, सिक्रीको लकेट मात्र एक थान, तिलहरी एक थान, कानको बेरुवा कुण्डल एक थान र बेरुवा औँठी एक थान बरामद गरेको छ। यस्तै प्रदेश 3 02 013 प 8001 नम्बरको बुलेट मोटरसाइकल र बा 82 प 9564 नम्बरको एनएस मोटरसाइकल पनि बरामद गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले स्वास्थ्य बीमामा देखिएका समस्या हटाएर व्यवस्थित र जनमैत्री बनाउने गरी सरकारले तयारी गरिरहेको जानकारी दिनुभएको छ। सोमबार वीर अस्पतालमा राष्ट्रिय सरसफाई सप्ताह शुभारम्भ गर्ने क्रममा उहाँले उक्त जानकारी दिनुभएको हो। स्वास्थ्य बीमामा केही पेचिलो समस्या रहेको स्वीकार गर्दै उहाँले त्यसलाई कसरी सरल र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयमा गहन गृह कार्य भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना अन्तिम चरणमा पुगेको छ। सरकारले चाँडै नै नागरिकलाई सहज हुने गरी नयाँ व्यवस्था सार्वजनिक गर्ने उहाँले बताउनुभयो। हाल स्वास्थ्य बीमा कार्यक्रममा सेवा प्रवाह, दावी भुक्तानी समस्या र नागरिक पहुँचमा कमजोरी लगायतका विभिन्न गुनासा उठिरहेका छन्। सरकारले सरकारी निकाय र सार्वजनिक संस्थामा सरसफाईलाई संस्थागत गर्न देशव्यापी राष्ट्रिय सरसफाई सप्ताह सुरु गरेको छ। अभियानको सोमबार वीर अस्पतालमा सरसफाई गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले शुभारम्भ गर्नुभएको हो। सरकारले सोमबारदेखि जेठ 8 गतेसम्म सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी कार्यालय, स्वास्थ्य संस्था तथा शैक्षिक संस्थामा सरसफाई अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। कार्यक्रममा मन्त्री मेहताले सरसफाईलाई दैनिक व्यवहारमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। वीर अस्पताल देशकै पुरानो र सबैभन्दा बढी सेवाग्राही चाप रहेको अस्पताल भएकाले यहीँबाट सरसफाई अभियान सञ्चालन गरेको उहाँले जानकारी दिनुभयो। उहाँले अस्पतालमा पछिल्लो समय सुधारको प्रक्रिया सुरु भएको दावी गर्दै बिरामी तथा चिकित्सकबाट पनि सकारात्मक प्रतिक्रिया आएको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको 100 बुँदे प्राथमिकतामा सरकारले सरसफाईलाई पहिलो प्राथमिकतामा राखेको जानकारी दिँदै उहाँले अस्पतालका शौचालय, फ्लस प्रणाली, वार्ड, भुइँतला तथा अस्पताल परिसरको स्वच्छतालाई विशेष निगरानीमा राखिएको जानकारी दिनुभयो। मन्त्री मेहताले बिरामीको चाप व्यवस्थापन र सेवा प्रवाह सहज बनाउन अस्पतालमा डिजिटाइजेसन गर्ने बताउनुभयो। लगानी प्रवर्धनका लागि बजेट मार्फत नीतिगत सुधार गर्न नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले सरकारलाई सुझाव दिएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि सुझाव दिँदै चार्टर्ड एकाउन्टेन्ट संस्थाले उद्योग, लगानी, स्टार्टअप, कर प्रशासन, बैंकिङ सुधार तथा वैकल्पिक लगानी प्रणालीमा सुधार गर्ने गरी बजेट ल्याउन भनेको हो। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई संस्थाका अध्यक्ष नीलबहादुर सारूले बुझाएको सुझावमा नेपालको औद्योगिक तथा उत्पादन क्षेत्र संरचनात्मक असमानता, उच्च उत्पादन लागत, कमजोर पूर्वाधार र नीतिगत अस्पष्टताका कारण प्रतिस्पर्धात्मकता गुमाउँदै गएको निष्कर्ष निकालिएको छ। संस्थाका अनुसार ठूला पूर्वाधार आयोजनामा स्वदेशी उत्पादनलाई प्राथमिकता नदिनु, कच्चा पदार्थमा कर लाग्दा आयातित सामग्रीमा सहुलियत दिनु तथा ऊर्जा, यातायात र प्रशासनिक सहजीकरण कमजोर हुँदा नेपाली उत्पादनको लागत करिब 30% सम्म बढी परेको अवस्था छ। यसले औद्योगिक उत्पादन तथा निर्यात क्षमतामा प्रत्यक्ष असर पारेको छ। यसलाई सम्बोधन गर्ने गरी बजेट ल्याउन सुझाएको छ। सोमबार सुनको भाउ सामान्य घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 400 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि सुनको भाउ प्रति तोला 2,98,500 रुपियाँ तोकेको थियो। अघिल्लो दिन 2,98,900 रुपियाँमा कारोबार भएको थियो। गत सोमबार सुनको भाउ प्रति तोला 2,94,800 रुपियाँ थियो। चाँदीको मूल्य भने बढेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 40 रुपियाँ मूल्य बढेको हो। महासंघले यस दिनका लागि चाँदीको भाउ प्रति तोला 5,340 रुपियाँ तोकेको छ। अघिल्लो दिन 5,300 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै गत सोमबार 5,030 रुपियाँमा सुनको कारोबार भएको थियो। साताको पहिलो कारोबार दिन सोमबार सेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक 38.19 अङ्क अर्थात् 1.39% बढेको छ। यो वृद्धिसँगै नेप्से 2783 अङ्कमा कायम भएको छ, जुन अङ्क दिनभरको अधिकतम अङ्क पनि हो। सोमबार कारोबार खुलेदेखि नै बजारले अन्तिम समयसम्म वृद्धिको लय समात्यो। यसअघि शुक्रबार नेप्से 27 अङ्क बढेको थियो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 3 अर्ब 28 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 61 करोडको कारोबार भयो। 247 कम्पनीको मूल्य बढेको छ भने 18को घटेको छ। त्यस्तै 4 कम्पनीको मूल्य भने स्थिर रह्यो। सबै समूहका सूचक बढेका छन्। अन्य समूहका सूचक सबैभन्दा धेरै 2.11% बढ्यो। त्यस्तै बैंकिङ 1.02, विकास बैंक 1.36, फाइनान्स 1.81, होटल तथा पर्यटन 0.69, हाइड्रोपावर 1.79, लगानी 1.25, जीवन बीमा 0.99, उत्पादन तथा प्रशोधन 1.30, माइक्रो फाइनान्स 1.70, निर्जीवन बीमा 1.60 तथा व्यापार 1.15% बढे। फर्स्ट माइक्रो फाइनान्सको मूल्य सबैभन्दा धेरै 14.18% बढ्यो। लोल्ती पावरको 8.73, आत्मनिर्भर लघुवित्तको 6.78, मेन्सियाम हाइड्रोपावरको 6.64% मूल्य बढ्यो। त्रिशुली जलविद्युतको मूल्य सबैभन्दा धेरै 2.87% घट्यो। अघिल्लो दिन यही कम्पनीको मूल्य सबैभन्दा धेरै 10% बढेको थियो। त्यस्तै झापा इनर्जीको 2.23 तथा एसियन हाइड्रोपावरको 2.10% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा Reliance spinning mills, national hydro power, SY panel, Ready power र साहस ऊर्जा रहेका छन्।
अब अन्तर्राष्ट्रिय खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइतबार तेलङ्गाना भ्रमणमा हुनुहुन्थ्यो। हैदराबादमा उहाँले सरकारी कार्यक्रममा विभिन्न विकास परियोजनाको घोषणा गर्नुभयो भने सिकन्दराबादमा आयोजित जनसभालाई सम्बोधन गर्नुभयो। सिकन्दराबादको कार्यक्रममा बोल्दै प्रधानमन्त्री मोदीले विदेशी मुद्रा बचाउन सर्वसाधारणसँग अपील गर्नुभएको छ। त्यसका लागि उहाँले केही उपाय पनि सुझाउनु भएको थियो। उहाँले एक वर्षसम्म सुन नकिन्न, खाने तेलको प्रयोग घटाउन, विदेशी यात्रा कम गर्न, पेट्रोलको प्रयोग घटाउन तथा सम्भव भएसम्म वर्क फ्रम होम अपनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, सप्लाई चेनमा देखिएको समस्याका बीच पछिल्ला 2 महिनादेखि हाम्रो छिमेकमै ठूलो युद्ध चलिरहेको छ। यसको असर विश्वभर परेको छ र भारतमा अझ गम्भीर प्रभाव परेको छ। उहाँले भारतसँग ठूलो मात्रामा तेलका स्रोत नभएकाले पेट्रोल, डिजेल, ग्यास तथा मल जस्ता वस्तु विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ र मलको मूल्य अत्याधिक बढेको उहाँको भनाइ थियो। प्रधानमन्त्री मोदीले सरकारले विगत 2 महिनादेखि नागरिकमाथि भार नपरोस् भनेर सङ्कटको बोझ आफैले वहन गरिरहेको दावी गर्नुभयो। साथै देशका लागि त्याग र जिम्मेवारी निर्वाह गर्नु पनि देशभक्ति भएको उहाँले उल्लेख गर्नुभयो। यसैबीच भारतीय राष्ट्रिय काङ्ग्रेसले प्रधानमन्त्री मोदीको अभिव्यक्तिको आलोचना गरेको छ। काङ्ग्रेस महासचिव केसी वेणुगोपालले इरान अमेरिका युद्ध सुरु भएको 3 महिना बितिसक्दा पनि सरकारले ऊर्जा सुरक्षाको स्पष्ट योजना ल्याउन नसकेको आरोप लगाउनुभयो। उहाँले एक्समा लेख्नु भएको छ, वैश्विक सङ्कटबाट अर्थतन्त्र जोगाउन आपतकालीन योजना ल्याउनुको सट्टा आम नागरिकलाई नै कठिनाइमा पार्ने काम भइरहेको छ, जुन गैर जिम्मेवार र अनैतिक हो। प्रधानमन्त्री मोदीको अपिलपछि सोमबार भारतीय ज्वेलरी कम्पनीहरूको सेयरमा ठूलो गिरावट आएको छ। स्काई गोल्डको सेयर करिब 12% घटेर 475 भारतीय रुपियाँमा झरेको छ। त्यस्तै सेनको गोल्डको सेयर करिब 11% घटेर 325.05 रुपियाँमा पुगेको छ भने कल्याण ज्वेलर्सको सेयर करिब 10% घटेर 382.10 रुपियाँमा झरेको हो। टाइटन कम्पनीको सेयर पनि करिब 8% घटेर 4150.10 रुपियाँसम्म पुगेको छ। यसैबीच लोकसभामा विपक्षी नेता राहुल गान्धीले प्रधानमन्त्रीको अभिव्यक्तिलाई सरकारको असफलताको प्रमाण भन्नुभएको छ। उहाँले एक्समा लेख्नु भएको छ, जनतालाई अब के किन्ने र के नकिन्ने भन्नुपर्ने अवस्था आउनु सरकारको नाकामी हो। त्यस्तै अखिलेश यादवले पनि व्यङ्ग्य गर्दै चुनाव सकिएपछि मात्रै सङ्कट सम्झिएको टिप्पणी गर्नुभएको छ। उहाँले सर्वसाधारणले महँगो सुन किन्ने क्षमता नै नरहेको उल्लेख गर्दै भाजपाका नेताहरूले कालो धनलाई सुनमा बदलिरहेको आरोप लगाउनुभयो। यसबीच केन्द्रीय मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्रीको अपिललाई समर्थन गर्नुभएको छ। उहाँले विदेशी मुद्रा खर्च हुने वस्तुमा खर्च घटाउनु पर्ने र सँगसँगै विदेशी मुद्रा आर्जन पनि बढाउनु पर्ने बताउनु भएको छ। दक्षिण लेबनानमा इजरायलले गरेको श्रृङ्खलाबद्ध हवाई आक्रमणमा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ। लेबनानी आधिकारिक स्रोतहरूले उक्त घटनाको पुष्टि गरेका हुन्। लेबनानी स्वास्थ्य मन्त्रालय र राष्ट्रिय समाचार एजेन्सीका अनुसार मृत्यु हुनेहरूमा एक बालक समेत रहेका छन् भने अन्य कैयौँ बालबालिकाहरू घाइते भएका छन्। इजरायली सेनाले दक्षिण लेबनानका विभिन्न सहरका बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान एभ्याकुएसन आदेश दिएको थियो। त्यस लगत्तै गरिएको हवाई आक्रमणमा इजरायलले थुप्रै घरहरू समेत ध्वस्त पारेको छ। यसैबीच हिजबुल्लाहले इजरायलद्वारा युद्धविरामको उल्लङ्घन गरिएको आरोप लगाउँदै रातभर लेबनान इजरायल सीमा क्षेत्रमा इजरायली सैन्य सवारी साधन र सैनिकहरूको समूहलाई लक्षित गरी रकेट प्रहार गरेको जनाएको छ। हिजबुल्लाहका सांसद हसन फडल्लाहले आफ्नो समूह इजरायली आक्रमण विरुद्ध रक्षात्मक स्थितिमा रहेको स्पष्ट पार्नु भएको छ। उहाँले इजरायलले लेबनानी गाउँहरू वा बेरुतको दक्षिणी उपनगरहरूलाई लक्षित गरेमा हिजबुल्लाहले कडा जवाफी कारवाही गर्न चेतावनी समेत दिनुभएको छ। क्षेत्रीय तनाव र अमेरिका इजरायली गतिविधिका कारण उत्पन्न द्वन्द्वपछि गत महिना मात्र इजरायल र लेबनानबीच युद्धविराम सम्झौता भएको थियो। तर पछिल्लो समय भएका यी आक्रमणहरूले उक्त युद्धविरामको प्रभावकारितामाथि प्रश्न खडा गरेको छ। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा शनिबार राति भएको एक भीषण आत्मघाती बम आक्रमणमा परी कम्तीमा 15 प्रहरीको मृत्यु भएको छ। सुरक्षा निकायको एक प्रतिष्ठानलाई लक्षित गरी गरिएको उक्त आक्रमणमा अन्य कैयौँ सुरक्षाकर्मी घाइते भएका छन्। आधिकारिक स्रोतका अनुसार प्रान्तको बन्नु जिल्लामा विस्फोटक पदार्थले भरिएको एक सवारी साधनलाई सुरक्षा प्रतिष्ठानमा ठोक्काएर विस्फोट गराइएको थियो। स्थानीय समयअनुसार शनिबार राति 8:55 भएको उक्त विस्फोटबाट भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। सुरक्षा स्रोतलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएअनुसार सवारी साधन मार्फत गरिएको विस्फोट लगत्तै क्वाडकोप्टर ड्रोनको प्रयोग र हतियारधारी समूहले स्थलगत आक्रमण समेत गरेका थिए। विस्फोटका कारण ध्वस्त भएको संरचनाको भग्नावशेषमा अन्य शवहरू पुरिएको हुन सक्ने आशंकामा भारी मेसिनरी प्रयोग गरी उद्धार तथा खोजी कार्य जारी राखिएको छ। बम डिस्पोजल टोलीको प्रारम्भिक अनुमानअनुसार उक्त आक्रमणमा 1200देखि 1500 किलोसम्म विस्फोटक पदार्थ प्रयोग गरिएको थियो। उक्त आक्रमणको जिम्मेवारी इतिहाद अल मुजाहिद्दिन पाकिस्तान IMP नामक सशस्त्र समूहले सामाजिक सञ्जाल मार्फत लिएको छ। अफगानिस्तानसँग सीमा जोडिएको पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा पछिल्ला महिनाहरूमा सुरक्षाकर्मी र कानून कार्यान्वयन गर्ने निकायहरूलाई लक्षित गरी हुने आक्रमणका घटनामा उल्लेख्य वृद्धि भएको छ।
दक्षिण लेबनानको साक्साकिया सहरमा इजरायलले गरेको हवाई आक्रमणमा परी एकै परिवारका 9 सदस्यको मृत्यु भएको छ। स्थानीय नागरिक रक्षा टोली र प्रत्यक्षदर्शीहरूका अनुसार इजरायली सेनाले एक आवासीय भवनलाई लक्षित गरी सो आक्रमण गरेको हो। उक्त भवनमा दक्षिण लेबनानकै जेबचिटबाट विस्थापित भएका 3वटा परिवारले आश्रय लिइरहेका थिए। आक्रमणका कारण भवन पूर्ण रूपमा ध्वस्त भएको छ भने वरपरका क्षेत्रमा समेत ठूलो क्षति पुगेको छ। घटनामा अन्य कैयौं व्यक्ति घाइते भएका छन् भने अझै केही हराइरहेको बताइएको छ। मारिएका आफन्तहरूको शोकमा डुबेका स्थानीयहरूले मृतकहरूको सम्मानमा प्रार्थना गरेका थिए। नागरिक रक्षा टोलीले शवहरूलाई अन्त्येष्टिका लागि तयार पार्दै गर्दा ठूलो संख्यामा सर्वसाधारणको उपस्थिति रहेको थियो। अन्तर्राष्ट्रिय समुदायले तनाव कम गर्न बारम्बार आग्रह गरे पनि दक्षिण लेबनानका विभिन्न सहरहरूमा इजरायली आक्रमण जारी छ। सीमा क्षेत्रमा बढ्दो तनावका बीच भएका यी आक्रमणहरूले मानवीय सङ्कट थप गहिरो बनाएको छ। लेबनानको सार्वजनिक स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका अनुसार गत मार्च 2 देखि मे 10 सम्मको अवधिमा इजरायली आक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 2846 पुगेको छ भने 8693 जना घाइते भएका छन्। अब पालो खेल खबरको। गाजा युद्धका कारण स्थगित भएको प्यालेस्टाइन म्याराथन वेस्ट ब्याङ्कको दक्षिणी सहर बेथलेहममा पुनः आयोजना गरिएको छ। यस प्रतियोगितामा हजारौं स्थानीय तथा अन्तर्राष्ट्रिय धावकहरूको उत्साहजनक सहभागिता रहेको छ। प्यालेस्टाइनको आधिकारिक समाचार एजेन्सी वाफाका अनुसार म्याराथन अन्तर्गत फुल म्याराथन, हाफ म्याराथन, 10 किलोमिटर दौड र 5 किलोमिटरको पारिवारिक दौड आयोजना गरिएको थियो। बेथलेहमको मध्यभागमा अवस्थित मेन्जर स्क्वायरबाट सुरु भएको यो दौड पृथकीकरण, पर्खाल र विभिन्न शरणार्थी शिविरहरू हुँदै अगाडि बढेको थियो। यसै क्रममा गाजापट्टीमा पनि छुट्टै 5 किलोमिटरको दौड सम्पन्न भएको छ। उक्त दौड गाजा सहरदेखि मध्य क्षेत्रमा पर्ने देर अल बलाहसम्म सञ्चालन गरिएको थियो। आयोजकहरूका अनुसार यस वर्षका सबै विधामा गरी कुल 13,000 भन्दा बढी धावकहरूले सहभागिता जनाएका थिए, जसमा गाजाका 2523 जना र विश्वका 75 देश तथा क्षेत्रका करिब 1000 अन्तर्राष्ट्रिय धावकहरू समेत सामेल रहेको वाफाले उल्लेख गरेको छ। गाजा युद्धका कारण अघिल्लो संस्करण स्थगित भएपछि यस वर्ष यो म्याराथन पुनः सञ्चालनमा आएको हो। इङ्ल्यान्ड क्रिकेट बोर्डले पुरुष टोलीको पहिलो भ्रमणबारे छलफल थालेको छ। सन् 2027 देखि 2031 सम्मको अन्तर्राष्ट्रिय तालिकामा नेपालसँग छोटो टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला राख्ने सम्भावनाबारे छलफल भइरहेको क्रिक इन्फोमा प्रकाशित लेखमा उल्लेख छ। यो योजना सफल भए इङ्ल्यान्ड नेपाल भ्रमण गर्ने सबैभन्दा ठूलो टेस्ट राष्ट्र बन्नेछ। हालसम्म कुनै पनि टेस्ट खेल्ने राष्ट्रले नेपालमा आएर औपचारिक अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको छैन। हालका वर्षमा नेपाली क्रिकेटले तीव्र प्रगति गरेको छ। गत वर्ष नेपालले वेस्ट इन्डिजलाई हराउँदै पहिलोपटक पूर्ण सदस्य राष्ट्र विरुद्ध श्रृङ्खला जितेको थियो। यसैबीच आयरल्यान्डले पनि सन् 2026-27 मा नेपाल भ्रमण गर्ने तयारी गरिरहेको छ। यस वर्ष टी20 विश्वकपमा नेपाल र इङ्ल्यान्ड बीच पहिलो पटक भेट भएको थियो, जहाँ अन्तिम बलसम्म पुगेको रोमाञ्चक खेलमा इङ्ल्यान्ड विजयी भएको थियो। त्यसपछि भारतमै नेपाल क्रिकेट संघका सचिव तथा पूर्व कप्तान पारस खड्काले इङ्ल्यान्ड क्रिकेट बोर्डका अधिकारीसँग भेटवार्ता गर्नुभएको थियो। नेपालका कप्तान रोहित पौडेलले ठूलो टोली नेपाल आउँदा नेपाली क्रिकेटलाई विश्वव्यापी बनाउन मद्दत पुग्ने बताउनु भएको छ। उहाँका अनुसार इङ्ल्यान्ड वा अस्ट्रेलिया जस्तो टोली नेपाल आउनु नेपाली क्रिकेटका लागि ऐतिहासिक उपलब्धि हुनेछ। र सन्दीप जोराको शतक मद्दतमा नेपाल एले अमेरिका विरुद्धको दोस्रो अभ्यास खेलमा प्रतिस्पर्धात्मक योगफल खडा गरेको छ। माथिल्लो मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल ए 49.5 ओभरमा 264 रनमा अल आउट भयो। जोराले 115 बलमा 9 चौका र 4 छक्कासहित 111 रन बनाए। बसिर अहमदले 38, मयन यादवले 24 तथा पवन सर्राफले 40 रन बनाए। नेपाल 97-4 को अवस्थामा हुँदादेखि जोरा र बसिर मिलेर 79 रनको साझेदारी गरेका थिए। अमेरिकाका लागि सौरभ नेत्रभलकरले 8 ओभरमा 21 रन मात्र दिएर 3 विकेट लिए। जसदीप सिंह, शुभम रन्जाने, मोहम्मद मोहसिन, मिलिन्द कुमार र रुसिल उगारकरले एक एक विकेट लिए। नेपालले यसअघि स्कटल्यान्डसँगको दुवै अभ्यास खेल जितिसकेको छ भने अमेरिकालाई पनि पहिलो अभ्यास खेलमा हराएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।